दिनमा 3 लाख 4 लाख पैसा बुझाएर काम गर्न पर्ने हो हामीले। यो कुरा चाहिँ यो राज्य व्यवस्थाले जुन सुन्न आवश्यक छ। कुनै पनि नागरिकलाई पैसा लिएर रोजगारीमा पठाउनु भएन। यदि रोजगारीमा पठाउनको निम्ति उसलाई चाहिने तालिम सिप जति पनि आवश्यक पर्छ त्यो तालिम सिप पनि यो राज्यले निःशुल्क रूपमा प्रदान गर्न पर्यो।
विडम्बना भन्नुपर्छ, गणतन्त्र आइसक्दा पनि आज विदेशमा 46 डिग्रीमा तडपिएर काम गर्न बाध्य ती युवाहरूलाई न यो देशको सरकारले अथवा न एमबिसीले कसैले पुछ्नेवाला छैन। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घको म तत्कालीन महासचिव हो। हामीले ती मलेसिया, ती कुवेतमा विभिन्न कुवेतीको घरमा काम गर्न गएका दिदीबहिनीहरूलाई हामीले उद्धार गरिरहेका थियौँ।
बेलायतबाट प्रकाशित हुने एउटा पत्रिका द गार्डियनले गुल्मीको एउटा युवा कसरी यहाँबाट मानव तस्करको जालोमा परेर कतार पुग्यो, त्यहाँको वैभव ठानिने विश्वको एउटा विशाल रङ्गशाला निर्माण गर्यो। त्यो रङ्गशाला निर्माण गर्दा उसको कलिलो उमेरमा ज्यान गयो र कालीको तीरमा उसको अन्त्येष्टि गरियो भन्ने एउटा छोटो भिडियो बनाएको छ। त्यो नै नेपाली मजदुरहरूले आज भोगिरहेको दर्दनाक कथाको एउटा चित्र हो।